नमस्कार, म अहिले कोस्रे 7 डाँडागाउँ खाल्टे धादिङ बेसी सडक स्तरोन्नति परियोजनाको काम भइरहेको स्थलमा आएको छु। यो सडक स्तरोन्नतिको बजेट लगभग 61 लाखको रहेको छ र यहाँ चाहिँ यो काम अन्तिम अन्तिम चरणमा गइरहेको छ। यहाँ एउटा प्लम वाल र नहर बनाएपछि यो काम सम्पन्न हुन्छ। यो काम गर्ने इन्जिनियरहरूका अनुसार, ठेकदार कम्पनीका अनुसार करिब असारको 20 गते यो सम्पूर्ण काम सम्पन्न गर्ने उहाँहरूको लक्ष्य रहेको छ। सामान्य वर्षाले क्षति पुर्याएका कारण यो काममा ढिलाइ भएको भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। र यहाँबाट अगाडि के कस्तो छ अवस्था, सडकहरू कति चौडाइ बनाइएको छ, कहाँ के कस्तो समस्या छ, त्यो म तपाईँहरूलाई देखाउनेछु।
यहाँनिर प्लम वाल बनाउने काम धमाधम भइरहेको छ। प्लम वाल बनाउनको लागि मेसिन, मानिस तथा कामदारहरू लाग्नुभएको छ र प्लम वाल बनाइसकेपछि यहाँनिर एउटा नहर भत्किएको छ, जुन सिँचाइको लागि प्रयोग हुन्थ्यो, त्यो नहर पनि बनाउने आयोजनाका इन्जिनियरले बताउनु भएको छ।
यो चाहिँ परेछाप र खर्क बीच रहेको खोल्सो हो। यहाँनिर रोड कटान पछि चौडा गराइसकेपछि पनि ठुला ढुङ्गाहरू चाहिँ खसेको देख्न सक्नुहुन्छ र त्यहाँनिर पनि हल्का चाहिँ माटोहरूको ढिस्को चाहिँ तल झरेको छ। यस्तै यतातिर एउटा ठुलो ढुङ्गो आएर बसेको रहेछ। यो ढुङ्गोले पनि यहाँको नाला चाहिँ अवरुद्ध गराएको छ, जसले गर्दा आगामी दिनमा चाहिँ पानी चाहिँ रोडबाटै बग्न गई रोडलाई थप क्षति हुने जस्तो देखिन्छ। त्यस्तै यतातिर पनि अर्को चाहिँ यहाँनिर धेरै माटो खसेको छ र यो माटोले गर्दा पनि यहाँ पनि नाला चाहिँ पुरिएको जस्तो देखिन्छ। यसले गर्दा पनि यहाँनिर पनि आगामी दिनमा यो सफा गरिएन भने बाटोलाई थप साँगुरो बनाउने र बाटो चाहिँ पानीले बगाउने जस्तो देखिन्छ। यहाँ पनि निकै साँगुरो बनाएको छ। यद्यपि यो बाटो सफा हुने काम जारी छ, हुँदै गर्छ होला, केही दिनमा निर्माण सम्पन्न होला। तर बर्खा समयमा चाहिँ यसरी भर्खरै बाटो कटान गरेको कारणले गर्दाखेरि ढिस्कोहरू खस्ने, अस्थायी रूपमा चाहिँ बाटो अवरुद्ध हुने क्रम निरन्तर जारी नै हुनेछ।
परेछापको सिपाहीको पसलनेर बाटोलाई निकै तल डाउन गरिएको रहेछ, जसले गर्दा तलबाट आउने उकालोमा उक्लिने गाडीलाई चाहिँ अब सहज हुनेछ। यहाँनिर सजिलै गाडीहरू उक्लिन सक्नेछन्।
यो चाहिँ परेछाप र खर्क बीच रहेको खोल्सो हो। यहाँनिर रोड कटान पछि चौडा गराइसकेपछि पनि ठुला ढुङ्गाहरू चाहिँ खसेको देख्न सक्नुहुन्छ र त्यहाँनिर पनि हल्का चाहिँ माटोहरूको ढिस्को चाहिँ तल झरेको छ। यस्तै यतातिर एउटा ठुलो ढुङ्गो आएर बसेको रहेछ। यो ढुङ्गोले पनि यहाँको नाला चाहिँ अवरुद्ध गराएको छ, जसले गर्दा आगामी दिनमा चाहिँ पानी चाहिँ रोडबाटै बग्न गई रोडलाई थप क्षति हुने जस्तो देखिन्छ। त्यस्तै यतातिर पनि अर्को चाहिँ यहाँनिर धेरै माटो खसेको छ र यो माटोले गर्दा पनि यहाँ पनि नाला चाहिँ पुरिएको जस्तो देखिन्छ। यसले गर्दा पनि यहाँनिर पनि आगामी दिनमा यो सफा गरिएन भने बाटोलाई थप साँगुरो बनाउने र बाटो चाहिँ पानीले बगाउने जस्तो देखिन्छ। यहाँ पनि निकै साँगुरो बनाएको छ। यद्यपि यो बाटो सफा हुने काम जारी छ, हुँदै गर्छ होला, केही दिनमा निर्माण सम्पन्न होला। तर बर्खा समयमा चाहिँ यसरी भर्खरै बाटो कटान गरेको कारणले गर्दाखेरि ढिस्कोहरू खस्ने, अस्थायी रूपमा चाहिँ बाटो अवरुद्ध हुने क्रम निरन्तर जारी नै हुनेछ।
यो चाहिँ परेछाप पछिको एउटा खोल्सो हो। यहाँनिरबाट बाटो निकै साँगुरो छ, निकै अप्ठ्यारो छ। यो जुन चाहिँ घुम्ती देखिरहनु भएको छ, यो घुम्तीबाट जब अगाडि बढ्छ नि गाडी, त्यहाँनिर धेरै साँगुरो ठाउँ छ, भिर छ, चट्टान छ।
अवरोध गर्यो गाडी
त्यो चट्टान कटान गरेर बाटोलाई चौडा पार्न पनि त्यति नै गाह्रो छ।
रोडलाई चौडा पार्न पनि गाडी
तैपनि त्यहाँ चाहिँ अहिले केही भए पनि फराकिलो बनाउने काम चाहिँ भएको छ।
गाह्रो, गाह्रो। यो घुम्ती कटान गरेर सफा
यो ठाउँमा निकै ठुलो चट्टान छ ढुङ्गाहरूको, जसले गर्दा ब्रेकर लाएर पनि बाटो बनाउन निकै गाह्रो छ।
बाटो गाडी आवाज गर्नु।
यहाँ करिब 7.5 मिटर नालासहित हुनुपर्ने ठाउँमा पनि यो चाहिँ बनाउन निकै कठिन छ।
आशा गरौँ चाँडै नै यो काम सम्पन्न हुनेछ। साँघुरो छ यहाँ, कडा कडा चट्टानलाई ब्रेकरले फुटाएर चौडा गरेको छ।
बल्ल तल्ल यो चाहिँ बाटो बनेको छ, जसले गर्दाखेरि अब चाहिँ गाडीहरूलाई चाहिँ सजिलैसँग आवत जावत गर्न चाहिँ सजिलो होला।
तैपनि ठुलो बन्न सक्दैन।
तर पनि यो कार्य निकै कठिन जटिल छ, चट्टान छ, ठुलो बाटो बनाउन पनि चाहेर पनि यहाँ नसक्ने अवस्था रहेको छ।
यहाँको नाला चौडा गर्ने भएको छैन, फेरि पनि पानी बेला भइरहेछ।
जे छ हामी त्यसैमा चाहिँ अहिले सन्तुष्ट हुनुपर्ने अवस्था छ।
यहाँनिर
आगामी दिनहरूमा यसलाई थप चौडा बनाएर यहाँ थप सुरक्षित बनाउने काम चाहिँ हुनेछ।
देखियो
यहाँनिर अलिकति नाला राम्रोसँग चाहिँ बनाइएन भने फेरि पनि पानीले चाहिँ बगाउने, सडक बगाउने र अवरुद्ध हुने सम्भावना त्यत्तिकै नै छ।
यसले पनि अगाडि हेर्दैछु म, तपाईँहरूलाई म अन्तिमसम्म चाहिँ अनि चाहिँ देखाउनेछु। यो बाँदरे डाँडाको घुम्ती हो। यहाँबाट बाटो निकै साँघुरो छ। यतैतिर धेरै समस्या थियो र यहाँ चौडाइ बनाउने काम, चौडा गर्ने काम चाहिँ भएको छ। यद्यपि यहाँ एउटा खोल्सो जस्तो रहेछ, खोल्सोबाट चाहिँ पानी बग्ने नाला नभयो भने यहाँबाट चाहिँ सडक फेरि बगाउँछ कि जस्तो देखियो। अहिलेलाई बाटो चाहिँ यहाँ चौडाको हिसाबले ठिकै भएको छ, राम्रै भएको छ। गाडीहरू चाहिँ राम्रोसँग आवत जावत गर्न सक्ने देखिन्छ। यहाँनिर चाहिँ खोल्सो पनि रहेछ। यो खोल्सोको पानी काट्नको लागि यहाँ चाहिँ तल पाइपहरू राखेर चाहिँ ड्रेन नाला जस्तो बनाएर चाहिँ यस्तो चाहिँ पाइप छ। अनि यहाँ वाल छ र यहाँ जालीहरू लगाएको छ। यो जालीले गर्दाखेरि पक्कै पनि अब यहाँ दायाँ बायाँ नहोला र यदि राम्रोसँग यो पानी पास हुने हो भने खासै समस्या नहोला। र यतातिर चाहिँ पनि केही नालाहरूमा पाइपहरू भएको भए अलिक तलसम्म राम्रो हुन्थ्यो। त्यो साइडलाई भत्काउने थिएन कि भन्ने मेरो विचारमा लागेको हो। अब बजेट के कति हो, कसरी हो, इन्जिनियर साहबहरूले डिजाइन गर्नुभयो होला, त्यही अनुसार चाहिँ निर्माण कार्य जारी भएको हो। त्यस कारणले अब हामीले धेरै कुरा बोल्नुभन्दा पनि यहाँ यो नाप जाँच गर्ने इन्जिनियर सरहरूले चाहिँ धेरै थाहा पाउनुहुन्छ। यहाँ चाहिँ गिट्टी बालुवाहरू आएर ठिग्रिने र चाहिँ पानी बग्ने चाहिँ यहाँ चाहिँ पाइप चाहिँ राख्नुभएको रहेछ। यसो भयो भने पक्कै पनि यो सहज ढङ्गले पानीको निकास हुनेछ र चाहिँ यहाँनिर यो बाटोलाई चाहिँ क्षति हुने छैन। 12 महिना चाहिँ गाडी चल्न सक्ने हुन्छ कि भन्ने हामीलाई लागेको छ।
भन्दा सरकारको आलोचना गरे जस्तो हुन्छ, तर पनि सरकारले जेठ 15 गते नै बजेट ल्याए तापनि यस्ता कामहरू गर्नको लागि विभिन्न प्रक्रिया पुर्याउँदा पुर्याउँदा यो वैशाख जेठबाट काम सुरु हुने र असार 15-20 भित्र बुझाइसक्नुपर्ने भएको कारणले धेरै जस्तो कामहरू असार लाग्दा लाग्दा नै हुने गर्छन् र जो असार लागिसकेपछि चाहिँ पानी आउँछ, वर्षा आउँछ र पहिला गरेको काम जस्ताको तस्तै बनाइदिन्छ।
त्यो बेला निकास हुने काम कार्तिकबाट चाहिँ आएर फेरि बाटो त्यस्तो अवस्था रहन्छ।
यो रोड पनि बर्खायाममा चाहिँ बन्दैछ र अब यो केही समयपछि यो योजनाको चाहिँ बुझाइन्छ, फरफारक हुन्छ र नालाहरू सफा चट्ट देखिन्छन् पनि।
कतै चाहिँ चौडाइ चौडा नभएको देखिन्छ।
तर पनि बर्खा लाएपछि पुनः माटोहरू झर्छ, नालाहरू बुझिन्छन् अनि रोडबाट पानी बग्न थाल्छ र भत्किन्छ।
यहाँ चाहिँ सेतो
यो यस्तै हो, असारे विकासमा चाहिँ धेरै जस्तो यस्तै नै हुन्छ।
पनि
तर पनि पहिलाभन्दा रोडहरू चाहिँ केही राम्रो भएकै छ, यसलाई चाहिँ पोजिटिभ मान्नै पर्छ, सकारात्मक हो।
फेरि झरेको निकै अप्ठ्यारो पनि
र अब केही ठाउँमा बिग्रेला भत्केला तर पनि यो रोड चाहिँ राम्रै हुनेछ।
यहाँनिर चाहिँ अलिकति अहिले म यो नीलकण्ठ 5 खर्क र परेछा बिचको खोल्सोबाट बाटो चौडा गर्ने काम भएको थियो। त्यही बाटोको अन्तिम बिन्दु, स्यालडाँडातर्फको अन्तिम बिन्दु लिएर आइपुगेको छु। यहाँनिर यो पोलमा चाहिँ रातो रातो चिन्ह पनि लाउनु भएको छ। यहाँबाट चाहिँ बाटो चाहिँ यहाँसम्म मात्रै अहिले चाहिँ चौडा गर्ने काम गरिएको रहेछ।
यो बाटो चौडा पार्ने कामको बजेट लगभग 61 लाखको रहेको छ र यो बजेटबाट चाहिँ 7.5 मिटर चौडाइसहितको माथितिर नालासहितको चाहिँ बाटो चौडा गर्नुपर्ने काम हो र त्यसै अनुरूप काम पनि भएको छ। तर वर्षाको कारणले माथिबाट जुन झरेका सानातिना ढिस्का हो त्यो ठाउँ ठाउँमा झरेको देखियो र त्यो झरेको कारणले गर्दाखेरि नाला चाहिँ अवरुद्ध भएको छ, जसले गर्दा पानी नालाबाट बग्न नगई रोडमा आएर रोडलाई थप क्षति पुर्याउने चाहिँ देखिन्छ। त्यसकारण नाला पनि पक्की भएको भए यो झनै राम्रो हुने देखिन्छ। यो सडक स्तरोन्नति गर्ने कार्य वैशाख 17 गते प्रारम्भ भएको थियो भने त्यसपछि निरन्तर रूपमा चाहिँ यो चाहिँ स्तरोन्नति गर्ने काम जारी रहेको छ र हाल यो कामको अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
अगाडि हेर्दैछु, यहाँ चाहिँ सारा दिन भएको
यसको करिब 91.8% चाहिँ काम सम्पन्न भइसकेको आयोजनाका इन्जिनियर ईश्वर प्रधानले बताउनु भएको छ र यस कार्यको लागि ठेक्का प्राप्त कम्पनी चाहिँ काठमाडौँको इनोभेटिभ इन्जिनियरिङ प्राइभेट लिमिटेड हो।
सम्पन्न गर्ने योजना हो। यहाँबाट चाहिँ पाइप राख्ने यो बाटो हिँड्ने देउरेनी, डाँडागाउँ, खर्क, परेछाप, फ्याक्से, स्यालडाँडा र जाने यात्रुहरूलाई
बाटो चौडा पार्ने क्रममा वर्षा तथा पहिरोले बाधा अडचन गरेको तर मानवीय बाधा अडचन सामान्य आएको आयोजनाले बताएको छ।
बसहरू लाग्छन्,
काम गर्ने क्रममा नहर तथा खानेपानीमा क्षति भएपछि त्यसको समाधान गरिएको छ।
चाहिँ राम्रो लिन पाउनेछन् भन्ने हामीले आशा लिएका छौँ। पक्कै
यहाँ प्रयोग गरिएको प्लास्टिकको पाइपलाई डबल वाल कोरुगेटेड पाइप भन्दा रहेछन्।
पानीले यहाँ नाला
यो करिब चाहिँ 100 वर्ष चाहिँ टिक्ने चाहिँ कम्पनीले बताएको छ र यो ठाउँमा अलि खोल्सो बढी छ, पानी चाहिँ राम्रोसँग नकटेमा थप यसले क्षति पुर्याउने देखिन्छ।
बनाए र यो
अलि तलसम्म नै पाइप राखेको भए यहाँ अझ थप सुरक्षित हुने देखिन्छ।
तल चाहिँ अवस्था हो। र यहाँबाट गाडी चाहिँ त्यहाँबाट आएर र यहाँबाट आउँछ। यो चाहिँ यस्तो अवस्था छ।
फोस्रेटार, डाँडागाउँ, खाल्टे, पातले, धादिङ बेसीका सबै पाटहरू स्तरोन्नति भई सडक चौडा र नाला बनेमा यात्रुहरूको यात्रा थप सुरक्षित हुनेछ। त्यस्तै यस सडकलाई कालोपत्रे गर्न सरकारले ध्यान दिनुपर्ने देखिन्छ। यस भेगका जनताहरू अझै पनि औषधि उपचार लगायत अन्य कामका लागि काठमाडौँ जान आउन भरपर्दो यातायात नभएका कारण दुःख भोग्न बाध्य भएका छन्। यो सडक भएर पातले, खाल्टे, डाँडागाउँ, फोस्रेटार हुँदै काठमाडौँसम्म चल्ने दुईवटा बसहरू चल्ने गरेका छन् र ती बसहरू हिउँदयाममा भने राम्रोसँग चले तापनि बर्खायाममा चल्न सकेका छैनन्। यदि यो सडक सुरक्षित र भरपर्दो तरिकाले 12 महिना सञ्चालन हुने हो भने सर्वसाधारण जनताको समय र पैसाको बचत हुने थियो भने सडकमा यात्रा गर्दा ढुक्क भएर यात्रा गर्न सकिन्थ्यो। भिडियोलाई पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।